सरकारको काम कारबाही तथा गभर्नर नियुक्तिको ढिलाइमाथि प्रश्न उठ्दा नेकपा एमाले केही दिनमै नयाँ गभर्नर प्राप्त गरेको समाचार आउने भन्ने जवाब दिँदै आएको छ। केही दिन अघि मात्रै संसदबाटै बाहिरिँदा एमाले प्रमुख सचेतक महेश बर्तौलाले चाँडै नै गभर्नर नियुक्ति हुने दावी गरेका थिए।
जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ।
तर यो दावी अझै साबित हुन सकेको छैन। बरु यो विषय तत्काल गठबन्धनका लागि अझ बोझ बन्दै गएको छ। गभर्नरबाट महाप्रसाद अधिकारीले राजीनामा दिएको एक महिना नागिसकेको अवस्था भए पनि को गभर्नर भन्ने विषय अझै अलमलमै छ, जसले राजनीतिक चलखेलको आशंका पनि थपेको छ। सरकारले गरिरहेको विलम्बकै विषयमा सत्तारूढ दलकै सांसददेखि विपक्षी दलका नेताहरूले समेत सदन र सडकबाटै प्रश्न उठाइरहेका छन्। यस्तोमा माओवादी अध्यक्ष प्रचण्डले त गभर्नर नियुक्तिमा बिचौलिया नै हावी भइरहेको आरोप लगाइरहेका छन्। राजनीतिक टसल। गभर्नर नियुक्ति प्रक्रिया अघि बढेसँगै सरकारको लिस्टमा नयाँ गभर्नर बन्नेहरूको नाम धेरै थियो, जसमा सबैभन्दा पहिले काङ्ग्रेस र एमाले गभर्नर कसले लिने भन्ने समझदारी नै गर्नुपर्दथ्यो। यस्तोमा काङ्ग्रेसकै भागमा गभर्नर पर्यो। तर पनि राजनीतिक चलखेल रोकिएन, जसले गभर्नर नियुक्तिमा सकस परिरहेको छ। काङ्ग्रेसले गुणाकर भट्टको नाम अघि सारे पनि राष्ट्र बैंककी कायम मुकायम गभर्नर निलम ढुङ्गनाले उनको राजीनामा स्वीकृत गरिनन्, जुन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीकै निर्देशनमा भएको बताइन्छ, किनकि प्रधानमन्त्री ओली निलमलाई नै गभर्नर बनाउन चाहन्छन्। निलम ओलीकै गृह जिल्ला झापाकी हुन् र ओली निलमलाई पहिलो महिला गभर्नर बनाएर आफूप्रति सहानुभूति आकृष्ट गर्न चाहन्छन्। काङ्ग्रेसको काउन्टर। सरकारले गभर्नरको कार्यकाल सकिन एक महिना अघि नै नयाँ गभर्नर सिफारिस गर्नुपर्ने हो, तर यसमा सरकार चुक्यो। यद्यपि यसपछि हुने नियुक्तिमा पनि धेरै नै राजनीतिकरण भइरहेको छ, जसमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै एकअर्कामा दाउ छेप्ने होडमा देखिन्छन्। यस्तोमा ओलीले चालेको कुटिल चाललाई परास्त गर्न काङ्ग्रेसले नयाँ रणनीति बुनेको छ, जसमा ओलीकै भित्री मिले मतमा राजीनामा रोक्ने निलमलाई छेक्ने गरी काङ्ग्रेसले अर्को पात्रलाई गभर्नर प्रस्ताव गर्ने भएको हो। यसबारेमा देउवाले ओलीसँग पनि संवाद सुरु गरिसकेका छन्। ओलीले देउवालाई गुणाकर नै गभर्नर बनाइने आश्वासन दिए पनि अर्कोतर्फ रोक्नका लागि निलम प्रयोग गरेकाले काङ्ग्रेसले अब अर्थशास्त्री विश्व पौडेललाई गभर्नरमा सिफारिस गर्ने भएको हो। जो गभर्नर सिफारिस समितिकी सदस्य पनि हुन्, उनलाई समितिबाट राजीनामा दिन लगाएर गभर्नरमै सिफारिस गर्ने काङ्ग्रेसको तयारी भइरहेको हो। यो कदमबारे काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै पार्टी बैठकमा गुणाकरको विकल्प खोजिएको ब्रिफिङ गरेका थिए। भट्टको राजीनामा स्वीकृत नभएकै अवस्थामा उनलाई नियुक्त गर्दा पछि प्राविधिक समस्या आउन सक्ने देउवाको बुझाइ छ। यो कदममा प्रधानमन्त्री ओलीबाट असहयोग नहुने पनि काङ्ग्रेसले विश्वास गरेको छ। हुन त देउवाले यसअघि पनि गभर्नर नियुक्तिको ढिलाइमा प्रधानमन्त्री ओलीको दोष नरहेको भनेका थिए। उता काङ्ग्रेसले पनि यसअघि गुणाकरको विकल्पमा नोबेल बैंकका तत्कालीन सीईओ ज्ञानेन्द्र ढुङ्गानाको नाम सिफारिस गर्ने बारेमा पनि छलफल गरेको थियो। यद्यपि अहिले भने विश्व पौडेलको नाम अघि सार्ने तयारी भइरहेको हो। दुई दलबीच गभर्नर नियुक्तिको विषयमा लामै छलफल र रस्ताकसी भए पनि गभर्नर नियुक्तिको निश्चितता अझै देखिएको छैन। मुलुकको आर्थिक क्षेत्र सङ्कटमा गुज्रिरहेको अवस्थामा गभर्नर जस्तो संवेदनशील नियुक्तिमा राजनीतिक खिचातानी देखिनु गम्भीर लापरवाही हो।